समुन्द्र पानीले ढाकिएझै
किनकि समुद्र पानीले ढाके झैँ
पृथ्वी परमप्रभुका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ।
पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। सबैजना भन्नुहोस् त, महिमाको ज्ञान,
महिमाको ज्ञान, महिमाको ज्ञान।
महिमाको ज्ञान, हो। मेन हामीले बुझ्नुपर्ने यहाँनिर छ, महिमाको ज्ञान भनेको के हो? समुद्र पानीले होइन पुरै ढाकेको हुन्छ, त्यही भएर समुद्र भनेको। अब यो पृथ्वी चाहिँ केले भरिएको चाहनुहुन्छ रे?
हबक्कुक 2:14।
उहाँको भन्नाले परमेश्वरको महिमाको ज्ञानले भरिपूर्ण। यहाँ आदि पूर्ण पनि भनेको छैन, के पूर्ण? भरिपूर्ण। सबैले यसो गर्नुहोस् त, भरिपूर्ण।
भरिपूर्ण।
हो, फेरि साथीहरू गाह्रो लाग्यो है, भरिपूर्ण यहाँ हुनेछ भनेको छ। अब सुन्नुहोस्, हुनेछ भनेको छ, यसको मतलब के हो? भइसकेको छैन। महिमाको ज्ञानले पृथ्वी भरिपूर्ण हुनेछ भनेको छ, त्यो भइसकेको छैन। पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनु भनेको चाहिँ के रहेछ त? हामी हेरौँ न, आउनुहोस्। पहिलो तिमोथी, नानीहरू पूर्ण गर्नुहोस् ल, अगाडि छ, पढिहाल्नुहोस्। म चाहिँ खोल्दिनँ, मलाई सबै कण्ठ छ है, यो चाहिँ मलाई कण्ठ छ, त्यही भएर मैले नखोलेको है। पहिलो तिमोथी 2:4 पद कसलाई कण्ठ छ यो? टिचरहरूलाई त कण्ठ नै भन्नुहोस् त। मैले के भन्दैछु भने हबकुक 2:14 के छ? किनकि समुद्र पानीले ढाकिएझै पृथ्वी केले भरिपूर्ण हुनेछ? परमप्रभुको महिमाको ज्ञानले। कसको? परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। परमप्रभु परमेश्वरको महिमाको ज्ञानले पृथ्वी भरिपूर्ण हुनु भनेको के रहेछ भनेर हेर्न खोजेको है हामीले। ल दोस्त, पहिलो तिमोथी 2:4 पढ्नुहोस् त्रिवेणीले।
सबै मानिसहरूले मुक्ति पाउन्
सबै मानिसहरूले मुक्ति पाउन्
र तिनीहरू सत्यको ज्ञानमा आउन्
र तिनीहरू सत्यको ज्ञानमा आउन्
भन्ने इच्छा उहाँहरू गर्नुहुन्छ।
भन्ने इच्छा उहाँ गर्नुहुन्छ। आमेन। बहिनी धेरै धन्यवाद छ। सबै मानिसले के पाउन्? हो, सुरुमा सबै मानिसले के पाउन्? मुक्ति पाउन्। हो, सबै मानिसले के पाउन्? मुक्ति पाउन्। त्यसपछि सत्यको ज्ञानमा आउन्। मुक्ति पाउनु, सत्यको ज्ञानमा आउनु। मुक्ति पाउनु र सत्यको ज्ञानमा आउनु भनेको चाहिँ यो पृथ्वी उहाँको महिमा ज्ञानले भरिपूर्ण। मुक्ति पाउनु भनेको के हो? केबाट मुक्ति?
छुटकारा पाउनु।
छुटकारा पाउनु। भेरी गुड, धेरै धन्यवाद। छुटकारा पाउनु, पापबाट छुटकारा पाउनु, बन्धनबाट छुटकारा पाउनु। यसको मतलब के हो? मुक्ति पाउनु भनेको अर्को अर्थ स्वर्ग जानु हो कि? सत्यको ज्ञानले मात्र मुक्तिको बारेमा हामीलाई थाहा गराउँछ है। अब तपाईँ पनि मसँग बोल्नु है। हुन्छ, धेरै धन्यवाद। आमाले मलाई साथ दिँदै हुनुहुन्छ, धन्यवाद। सबै मानिसले के पाउन्? मुक्ति पाउन् अनि सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। उहाँ भनेको पिता परमेश्वर। सबै मानिसले मुक्ति पाउन्। यहाँ तामाङले मात्रै मुक्ति पाउन्, मगरले मात्रै मुक्ति पाउन्, बाहुनले मात्रै मुक्ति पाउन् भनेको छ त? अरूहरूले त हाम्रो धर्म भन्छ, हाम्रो त्यो धर्म होइन। सबैले के पाउन्? मुक्ति पाउन्। सबैले के पाउन्? सत्यको ज्ञानमा आउन्। मुक्ति पाउनु, सत्यको ज्ञानमा आउनु भनेको चाहिँ हबकुक 2:14 हो। परमेश्वरको महिमा ज्ञानले भरिपूर्ण हुनु हो। अब ती सबै मानिस भनेर को को पर्छ हेरौँ त, को को थियो सबै मानिस? आउनुहोस्, प्रकाशको पुस्तक छिटो जाउँ हामी। प्रकाश 7:9 मात्र पढ्नेछौँ। 10 पनि छ, तर 9 10 पनि लेख्नु त 10 पनि लेख्नुहोस्, तर पढ्नु चाहिँ हामी 9 मात्रै पढ्नेछौँ। दाजुभाइहरू पढ्नुहोस्। म अहिले सोध्छु नि तपाईँहरूलाई, जो निदाउनुहुन्छ अगाडि आएर नाच्नुपर्छ है, डिक्की डिङ नाच्नुपर्छ। नाच्न जानेले फेरि म त सुत्छु नाच्छु भन्नु होला नि फेरि। ल, प्रकाश 7:9 र 10 पद छ, 9 मात्र पढ्नुहोस् पहिला।
यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड
एकछिन एकछिन ल पास्टरज्यू, एल्डरज्यू हेर्नुहोस् है, मानिसले गन्न नसक्ने ठुलो भिड। यहाँ म भिड भनेर लेख्छु, तपाईँले लेख्नु एउटा साइडमा लेख्नु यो भिड है, गन्नै नसक्ने ठुलो भिड। त्यो भिडमा को को रहेछ पढ्नुहोस् त हजुर, पढ्नुहोस् एकछिन हजुर।
जो हरेक जाति,
ल हजुरलाई रोक्छु, सरी। जो हरेक जाति,
सबै कुलहरू,
अब आयो फेरि सबै कुलहरू,
मानिसहरू
सबै लेखेँ मैले, सबै मानिसहरू,
र भाषा बोल्नेहरू
सबै भाषा।
ल भयो हजुर, ल धन्यवाद हजुरलाई, यति मात्र पढिदिनु होला। ल हेर्नुहोस्, सबैले भन्नुहोस्, त्यो भिडमा को को थियो? हरेक जाति। अब कुनै जाति छुट्यो? कोही जाति छुट्यो? अब परमेश्वरको मानिसहरू अहिले के भन्नुभएको थाहा छ? ए मेरो उद्देश्य भनेको तामाङ मात्र बताउनु भन्छ तामाङले। प्रकाश 7:9 र 10 है। अनि सुन्नुहोस् है, सुन्नुहोस् है, एकदम ध्यान दिएर सुन्नु। भिडमा को को थियो अरे? हरेक जाति, हरेक जाति। त्यो जातमा हाम्रो नेपालको जात पनि पर्छ, इन्डियाको जात पनि पर्छ, पृथ्वीमा छरिरहेका सबै जातिहरू, त्यसपछि सबै कुलहरू। मगरको आफ्नो कुल हुन्छ, तामाङको पनि आफ्नो थरको कुल हुन्छ, कुल पनि बाँकी बसेन। सबै मानिस, मानिस भने चाहिँ मानिस जनावरै हुने हुँदै होइन, मानिस त मानिस हो। सबै मानिस र सबै भाषा, सबैको आफ्नो भाषा कि छैन?
हरेक जाति हरेक
छ
हरेक जाति,
है। हरेक जाति, हरेक कुल, हरेक भाषा, मानिस हरेक भाषा बोल्ने सबैले के पाउनु पर्यो? अब मुक्ति पाउनु पर्यो। यी सबैमा परमेश्वरको महिमाको ज्ञान भरिनुपर्छ। परमेश्वरको इच्छा चाहिँ हो। हालेलुया। परमेश्वरको इच्छा चाहिँ हो नि त। तब अब एकछिनपछि थाहा हुन्छ तपाईँको इच्छा र मेरो परमेश्वरको इच्छा मिल्छ कि मिल्दैन, अब थाहा हुन्छ है। मान्छेको इच्छा नमिलेर विध्वंस भएर यहाँ
हरेक जाति
खालि आफ्नो आफ्नो मात्रै इच्छा पुरा गर्न खोज्छ, त्यसपछि मण्डली विपत्त हुन्छ। त्यस कारण प्रिय मित्र हो, हामी सबैलाई एउटा कुरो के थाहा हुनुपर्छ, परमेश्वरले यो पृथ्वीको निम्ति चाहनु भएको के हो त? वास्तवमा परमेश्वरले तपाईँले मबाट चाहनु भएको चाहिँ के हो त? ओ यहाँ हेर्नुहोस्, कुरा नगर्नु ल। त्यो भिडमा को को थियो अरे? हरेक जाति, सबै जात पर्यो, कुलहरू, मानिस, भाषा बोल्ने। बाइबलमा छ कि छैन यो कुरा? बाइबलमा छ कि छैन?
छ छ
तपाईँले बाइबलबाट पढ्नुभयो हो कार्लाजी? हो नि, बाइबल म बाइबलभन्दा बाहिर छु त? छैन। हेर्नुहोस्, उसो भए अब एउटा पद हामी आज हेरौँ। यूहन्ना 3:16 लेख्नु पर्दैन, तपाईँले लेख्नु चाहिँ यूहन्ना 3:16।
एकछिन पढेको।
यूहन्ना 3:16 त सबैलाई थाहा छ, यो चाहिँ म आफै भन्छु ल। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि अनि आफ्नो एकलौते पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने के
सबै दिनु
उहाँले सबै भाषा भने
नहोस्, कोही नाश नहोस् भनेको छ। सबैले के पाउन्?
सबै
आनन्द जीवन पाउन् भनेको छ। सबै मानिसले आनन्द जीवन पाउन् भन्ने परमेश्वरको इच्छा हो। आनन्द जीवन पाउनु भनेको आनन्द जीवन कहाँ पाउँछ? यीशुमा। त आनन्द जीवन बिताउने ठाउँ कहाँ हो? स्वर्गमा। सबै मानिसहरूले के पाउन्? आनन्द जीवन पाउन् भनेको इच्छा हो। अझ यूहन्ना 1:12 हेऱ्यो भने जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले के दिनुभयो? उहाँको सन्तान हुने अधिकार दिनुभयो।
यूहन्ना 3:16।
सन्तान हुने अधिकार दिनुभयो।
हजुर, यूहन्ना 3:16।
बुझ्नुभयो? परमेश्वरको यो इच्छा। अनि आउनुहोस् अब यूहन्नाको पुस्तक, यो चाहिँ तपाईँले पढ्नु ल, यूहन्ना 10:16। ल दिदीबहिनीले पढ्नुहोस् त बाइबल त।
म पढ्न जान्दिनँ,
अब हजुर नबोल्नु, तपाईँलाई म अहिले बोल्न दिन्छु ल। तपाईँ पढ्न जान्नुहुन्न?
पढ्न जान्दिनँ दाजु।
10:16।
हजुर।
पढ्न नजाने पनि मेरो नाम के?
मेरा अरू भेडा छन्
मेरो अरू भेडा छन्
जो यस गोठका होइनन्।
जो यो गोठको, म रोक्छु तपाईँलाई। यीशुले भन्दै हुनुहुन्छ मेरो अरू भेडा छन्। त्यो अरू भेडा को?
ए यूहन्ना 10:16।
विश्वास परमेश्वरलाई नचिन्ने।
मेरो अरू भेडा छन् भनेर प्रभु यीशुले भन्नुभयो। रातो अक्षरमा छ है बहिनी, मेरो अरू भेडा छन् भनेर भन्नुहोस्। कसले भन्नुभएको हो? येशू प्रभुले। त्यो अरू भेडा को? अरू भेडा भनेको जसले प्रभुलाई पाएका छैनन्। त्यो अरू भेडामा हामी पनि थियौँ के, उनीहरूले यहुदीले मात्र मुक्ति पाउनुपर्छ, ज्युजहरू यहुदीको मात्र हो यो मुक्ति, इजरायलीहरूको मात्र हो यो मुक्ति भन्थ्यो कि तिनीहरूले।
पहिला
तर प्रभुले त्यो भन्नु भएन। उहाँले के भन्नुहुन्छ? मेरो अरू भेडाहरू छन्। पढ्नुहोस्, जो यो गोठको होइन। त्यसपछि
तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ
यीशुले के भन्नुहुन्छ? तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ। कसले भन्दै हुनुहुन्छ?
यसुले
ओ तिनीहरू भनेको
तिनीहरूमा त्यो हराएको भेडाहरू।
त्यो घर, त्यो घर हो नि त। यीशुले भन्दै हुनुहुन्छ तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ। अनि
र तिनीहरूले मेरो स्वर सुन्नेछन्।
र तिनीहरूले मेरो स्वर सुन्नेछन्,
तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ।
तिनीहरूको एउटै बगाल हुनेछ, एउटै गोठालो हुनेछ। आमेन। अब तिनीहरूले मेरो स्वर सुन्नेछन्। नम्बर 1, मेरो अरू भेडा छन् भनेर येशूले भन्दै हुनुहुन्छ। येशू अहिले कहाँ हुनुहुन्छ? हेलो, येशू कहाँ हुनुहुन्छ? स्वर्गमा। राम्रो कुरो गर्नु, स्वर्गमै हो नि त, परमेश्वरको दाहिने हातपट्टि। कलसी 3 अध्यायमा छ, परमेश्वरको दाहिने हातपट्टि छ।
कसले भनेको?
हो, यसरी भन्दै गयो भने एकछिनपछि पुरस्कार पाउँछ कि तिमीले मबाट है, पुरस्कार पाउँछ, त्यो के पाउँछ थाहा छैन। स्वर्गमा एकदम राम्रो कुरो गर्नुभयो नानीले। प्रभु त स्वर्गमा हुनुहुन्छ, तर यहाँ अहिलेसम्म वचन बोल्दैछ मेरो अरू भेडा छन्, यो गोठको होइन। हाम्रो गोठ कुन हो? मण्डली, सङ्गति। हाम्रो सङ्गति नै हाम्रो गोठ हो, मण्डली हाम्रो गोठ हो। जो यो गोठको होइन, यो गोठमा नहुने चाहिँ को हो? बाहिरको मानिसहरू। अनि यसले त्यहाँनिर एउटा यस्तो शब्द ल्याउनु परेको छ, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ। हालेलुया। ल्याउने को भन्नु त? अब नरबहादुरको एक्सन गरेर यसो आउन, यसो सबैले आउन, यस्तो नाकमा लाउनु यसरी म भन्नु छ,
म।
म साथीलाई पनि नभन्नु, साथी नजानु पनि सक्छ, सबै नै जानु पऱ्यो कि। तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ भनेर यसरी भन्दै हुनुहुन्छ। ल्याउने कसले? अब स्वर्गदूत आउँदैन यहाँ, हामी नै हो स्वर्गदूत। परमेश्वरको प्रतिरूप तपाईँ म होइन। मेरो एउटा स्लोगन छ, मेरो एउटा भनाइ के छ भने, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? समय नजिक आइसकेको छ, दिन खराब छ, त्यसकारण एकअर्कालाई के दियो? प्रोत्साहन दियो भनेको छ। त्यही भएर प्रभु येशूले के भन्नु, यस्तो मलाई यो कम्ती हृदय छ, यो मेरो अरू भेडा छन् जो यो गोठको होइन, तिनीहरू पनि मैले ल्याउनु परेको छ। कसले ल्याउने? सर्लक्क यस्तो गर्ने, मैले हेरौँ ल भोलिपल्ट कतिको ल्याउँदो रहेछ, ढाब अभिषेक चर्च कतिको भरिँदो रहेछ हेरौँ न है। पक्कै ल्याउनुहुन्छ मलाई विश्वास छ। आमेन। अब ल्याउने हो त?
ल्याउने।
ल्याउने हो, कोसिस गर्नेछ। त्यो कोसिस गर्नेछौँ भन्नेले चाहिँ
हजुर,
उहाँहरूको बेड मिलाएको छ, हाम्रो बेड।
कति प्रयोग गर्छ। अब अर्को सुन्नु, तपाईँले ल्याउने त भन्नुभयो, कसरी ल्याउने? तान्नु भएन, छिटो आइज, छुरु छुरी आऊ, छुरी आऊ भनेर तान्नु भएन। यसमा विश्वास गर भन्नलाई त के न के त हतियार त चाहियो नि। एउटा आर्मी लडाइँमा जाँदा उसलाई के चाहिन्छ?
बन्दुक।
पिस्तोल चाहिन्छ, उसलाई गन चाहिन्छ, गन पनि छ, पिस्तोल पनि छ, पड्काउनु पनि आउनु पऱ्यो फेरि।
गन चाहिन्छ।
त्यही यो चाहिँ पड्काउन सिकायो कि भोलि तपाईँले कसरी पड्काउने, फेरि पड्काउनु भन्दा नन क्रिस्चियनको गाना पड्काउनु होइन फेरि। सबै छ तर पड्काउन आएन भने काम छैन। बुझ्नुभयो? उसो भए अब पिता परमेश्वरको इच्छालाई पुरा गर्न चाहनुहुन्छ तपाईँहरूले? फेरि भन्छ उहाँको इच्छा के रहेछ अरे? सबैले पृथ्वी समुद्र, बुझ्नुभयो? समुद्र केले ढाकेको हुन्छ? पानीले ढाकेको हुन्छ। त्यसैले यो पृथ्वी परमप्रभुको महिमा ज्ञानले भरिपूर्ण भएको छ, परमेश्वरको इच्छा हो। त्यति मात्र होइन, परमेश्वरको इच्छा चाहिँ त्यो रहेछ भने त्यो पृथ्वी परमप्रभु परमेश्वरको महिमाले भरिपूर्ण हुनु भनेको चाहिँ पहिलो तिमोथी 2:4 हामीले हेऱ्यौँ, सबैले मुक्ति पाउन र सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वरको इच्छा हो। त्यसपछि त्यति मात्र होइन, प्रकाश 7:9 त हामीले हेरिसक्यौँ। त्यसपछि कुनै मानिसले गन्न नसक्ने ठुलो भिड, जुन भिडमा को को थियो भन्नुहोस् त? हरेक जाति, सबै कुलहरू, सबै मानिसहरू र सबै भाषा बोल्नेहरू थियो। थुमाको अगाडि खजुरको हाँगाले सेतो वस्त्र लगाएर परमप्रभु र थुमामा मुक्ति छ भनेर अनि कराइरहेको मैले सुने, थुमाको अगाडि उभिरहेको मैले देखेँ भनेर योहन्नाले भन्दैछ। अब त्यो भिडहरू, तब त्यो भिडलाई ल्याउने काम चाहिँ तपाईँले मेरो ल्याउनु त ल्याउने, कसरी ल्याउने? त्यो ल्याउनुभन्दा अगाडि तपाईँले मैले के गर्ने हो? त्यही भएर तपाईँले मैले यहाँनिर लेख्नुहोस्, चारवटा कुरा हामीले गर्नैपर्छ। चार, तपाईँले त्यहाँ लेख्ने ठाउँ भनेर साइडमा लेख्दा पनि हुन्छ है। प्रतिबद्धता, ल एकजना व्यक्तिले सोध्छ, चार प्रतिबद्धता भनेको के हो? चारवटा कुरा गर्नुपर्छ। प्रतिबद्धता भनेको बुझ्नुहुन्छ? प्रतिज्ञा भनेको बुझ्नुहुन्छ?
करार भनेको
करार। भेरी गुड, एकदम धन्यवाद। हामीले पिता परमेश्वरको यी सबै कुरा पुरा गर्नलाई चारवटा कुरा गर्नै पर्छ। तपाईँले भन्नु, म परमेश्वरको छोरा हुँ।
म परमेश्वरको छोरा।
हो, उनीहरूले छोरा भन्दा छ, छोरी भन्नु नि तपाईँहरू त। म विश्वासी भएको त।
म।
म परमेश्वरको छोरा हुँ, मैले परमेश्वर पिताको इच्छालाई पुरा गर्नुपर्छ, पुरा गर्नै पर्छ। पुरा गर्नको निम्ति मैले चारवटा अगाडिकोले भोकाइ लाग्छ फेरि, चारवटा प्रतिबद्धताहरू गर्नुपर्छ। ल, यो चाहिँ ग्रहण गरेको छ है, नत्र भने है परमेश्वर रिसाउनुहुन्छ। ल, चार प्रतिबद्धता मध्ये एउटा नम्बर 1 यहाँ लेख्नुहोस्, बाइबल अध्ययन। छिटो छिटो बाइबल अध्ययन। म बाइबलको चित्र बनाउँदा मलाई त्यति आउँदैन है, यसलाई बाइबल सम्झिनु, बुझाउनलाई सजिलो।
बाइबलको चित्र भने
बाइबलको चित्र मैले बनाएँ।
त्यो माथि।
ल, बाइबल अध्ययन किन गर्नुपर्छ?
बाइबल अध्ययन एक नम्बरमा बाइबल अध्ययन यहाँ हेर्नु, चारवटा काम के
हिब्रू 4:12, हिब्रू 4:12। बाइबलमा हिब्रूको पुस्तक छ नयाँ करारमा। हिब्रू 4:12 ले के भन्छ तपाईँले पढ्नु पर्दैन, म पढ्छु।
पहिले यहाँ देख्नु पऱ्यो।
हिब्रू 4:12। ल, हिब्रू 4:12 पढौँ। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छ र कुनै पनि दुई धारे तरवार भन्दा पनि बढी धारिलो हुन्छ। यति मात्र पढौँ। किनकि हामीले बाइबल किन पढ्नुपर्छ? किनकि परमेश्वरको वचन जीवित छ, परमेश्वरको वचन क्रियाशील छ। क्रियाशील भनेको चाहिँ काम गरिरहने, कहिले पनि थाक्दैन यो काम गर्न परमेश्वरको वचन। तपाईँ सुत्ने बेलामा तपाईँको मुटु फोक्सो सुत्यो भने के होला? मर्छ। भोलिपल्टि मान्छे जम्मा हुन्छ, लगेर गाडी हाल्छ, आज मऱ्यो भोलिको दिन हुन्छ है। तपाईँ सुत्यो पनि तपाईँको फोक्सोले काम गर्दै गर्दैन, मुटुले काम गर्दै गर्दैन, किडनीले गर्छ। ए तिमी सुत्यो म पनि सुत्छु भनेर सुत्छ त्यो? सुत्दैन। किन? परमेश्वरको वचन पनि त्यस्तै हो। जसले परमेश्वरको वचन सुन्दैन, जसले परमेश्वरको वचन पढ्दैन, त्यो मान्छे त्यही छ। के भन्नु, बुझिहाल्नुभयो तपाईँहरूले। परमेश्वर यही पढेको छ, परमेश्वरको वचन छ जीवित छ, जीवित चाहिँ चल्छ, जिउँदोले सास फेर्छ। क्रियाशील भनेको काम गरिरहने, अङ्ग्रेजीमा एक्टिभ भन्छ, काम गरिरहने। यो कहिले पनि थाक्दैन, यो कहिले पनि सुत्दैन। यस्तो छ परमेश्वरको वचन। त्यही भएर हामीले वचन अध्ययन गर्नै पर्छ। आज को कोले बाइबल अध्ययन गर्नुभयो बिहान? नटारिकन हात उठाउनुहोस्। बाइबल अध्ययन कसले गर्नुभयो? उहाँले ढाँट्नु नआउनु रहेछ, अनि पढ्न नआउनेलाई चाहिँ ठिकै छ है माम, ठिक छ। तामाङ भाषामा माम भन्थ्यो कि हजुरआमालाई। ओके, परमेश्वरको वचन किन पढ्नुपर्छ? जीवित छ, क्रियाशील छ। मत्ती 4:4 के भन्छ? रोटीले मात्र मानिस बाँच्दैन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। तपाईँ आत्मिक रूपले स्वस्थ, आत्मिक रूपले बलियो हुन चाहनुहुन्छ भने, आत्मामा तपाईँ तृप्त हुन चाहनुहुन्छ भने तपाईँले मैले परमेश्वरको जीवित वचन पढ्नै पर्छ, नत्र भने आत्मामा भोको गर्छ।
मत्ती 4:4।
मलाई त आउँदैन, भोलि पनि मलाई त आउँदैन। 12 वर्ष रावण बढायो, सीताको लोग्ने हनुमान भनेर हुन्छ है। त्यस कारणले गर्दाखेरि बाइबल पढ्नुहोस्। र जससँग बाइबल छैन तपाईँले पढ्न सक्दैन, पढ्न लाउनुहोस्, आफूले सुन्नुहोस्। अनि मण्डलीमा वचन बाँड्नुहुन्छ, घरेलु सङ्गतिमा वचन बाँड्दै गर्दाखेरि तपाईँ ध्यान दिएर सुन्नुहोस्। प्राय मण्डलीमा दिदीबहिनीहरू, दाजुभाइहरू प्राय मण्डलीमा एउटै काम चाहिँ किन गर्दैन कि मैले देखेको चाहिँ वचन सुन्दैन। वचनको बेलामा हल्ला गर्छ, वचनको बेलामा हल्ला गर्ने बित्तिकै त्यसले के बुझ्छ भन्नुहोस्? त्यही भएर वचन सुन्नुपर्छ। एउटा हजुरआमा हुनुहुन्छ, 83 वर्षको हजुरआमा, यसपालि 84 वर्ष लाग्नुभयो। उहाँलाई कालो अक्षर भैँसी बराबर भयो, उहाँले वचन पढ्न आउँदैन, क पनि आउँदैन उहाँलाई, तर उहाँलाई 300 भन्दा बेसी बाइबलको पद कण्ठ छ। परमेश्वरको आत्माले काम गर्छ तपाईँलाई। त्यो हजुरआमाले नपढेको भए पनि परमेश्वरको आत्माले काम गरेपछि उहाँले त्यो पढाइ चाहिन्छ? पढ्नु त पर्छ, पढ्न सक्नेलाई एकदम पढ्नु। तर त्यो हजुरआमाले पढ्न नसके पनि 300 भन्दा बेसी मलाई त सिकाएको, भाइ तिमीले पढेको गलत भयो भने जस्तो मलाई, उसलाई पद कण्ठ छ। कसरी कण्ठ भयो त तपाईँलाई अचम्म लाग्यो होला। उहाँको नातिनीले पढ्ने, हजुरआमाले कण्ठ गर्ने। नातिनीलाई त केही थाहा छैन, फेरि पढिदिने मात्रै हो हजुरआमाको लागि, पढिदिने मात्रै, नत्र त हजुरआमाले यति राम्रो लौरो ल्याएर मेरो लागि पढ्दैनस् भने लौरो ताकिहाल्छ। अनि पढ्नेले केही पनि थाहा छैन, सुन्नेले चाहिँ के रहेछ त्यत्रो पद कण्ठ छ। किनकि त्यो हजुरआमालाई के थाहा छ भने परमेश्वरको वचन मैले जान्नुपर्छ, मैले नपढे पनि मैले बुझ्नु पऱ्यो। त्यही भएर तपाईँहरूको कान छ कि छैन भनेर सोधेँ मलाई। परमेश्वरको वचन सुन्नुपर्छ। हामी चाहिँ आउनुहोस्, हामी आँखा बन्द गरेर प्रशंसा गरौँ भनेपछि आँखा सुरेर फेरि बस्छ। आउनुहोस् हामी आँखा खोलेर हामी वचन सुनौँ भनेर सुत्छ। त्यसो गर्नु हुँदैन।
किनभने परमेश्वरको जीवित वचन हामीले पढ्नुपर्छ। नम्बर 1। नम्बर 2 म यता गएर लेख्छु है त। नम्बर 2 चाहिँ प्रार्थना। ल फेरि हल्ला गर्नुभयो है। प्रार्थना एफिसी 6:18, यो चाहिँ प्रार्थना है।
एफिसी 6:18।
2 नम्बर चाहिँ प्रार्थना हो। तपाईँले वचन पढ्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस्। वचन पढिसकेपछि पनि प्रार्थना गर्नुहोस्। धन्यवादको प्रार्थना। प्रार्थना धेरै थरीको हुन्छ।
एफिसी 6:8।
एफिसी 6:18 त्यहाँनिर लेखेको छ है। तपाईँहरूलाई मैले पढ्न लागेन किनभने टाइम भयो भने फटाफट पढ्न लाउँथेँ मैले। एफिसी 6:18 म पढाउँ हजुरको लागि निम्ति पढ्छु। यहाँ लेखेको छ सारा प्रार्थना, सबैले भन्नु त, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर।
र प्रार्थना सब समय पवित्र आत्मामा।
आमेन। सबै समय प्रार्थना। हामी दैनिक कतिपल्ट प्रार्थना गर्छौँ? थोरै भनेको 4 पटक हामी गर्छौँ। बिहान उठ्ने बेलामा, खाना खाने बेलामा, बेलुका खाना खाने बेलामा, सुत्ने बेलामा।
4।
यो चारवटा पनि प्रार्थना गर्दैन भने हामी विश्वासी भएको बेकार हो। म त त्यही भन्छु। हजुर हामीलाई अहिले कति राम्रो कुरो, उहाँ त उहाँको कामै परमेश्वरले सम्झेर बस्ने, नजिक नजिक भएको छैन होइन। प्रार्थना,
मेरो छोरा के
प्रार्थना एक हजुरको अहिले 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 होइन, अहिले क्लास यो त तपाईँ म बोल्ने बेला हो नि त मम, अहिले हजुरको म मजाले सुन्छु नि।
हजुर
प्रार्थना, प्रार्थना किन गर्नुपर्छ? प्रार्थना चाहिँ हाम्रो हतियार हो। सबैले भन्छ प्रार्थना हाम्रो हतियार हो। तपाईँ हतियार लिएर यदि तपाईँ जानु भएन भने नि जङ्गल त्यतिकै हतियार नबोकेर जानुहोस् त, तपाईँलाई दाउरा काट्न पनि एकदम गाह्रो हुन्छ, घाँस काट्न पनि गाह्रो हुन्छ।
आधा
त्यो कारणले गर्दा हातले मात्रै सक्दैन है म।
हो त
त्यस कारणले गर्दाखेरि प्रार्थना चाहिँ हाम्रो हतियार हो। दुष्ट आत्मालाई हटाउन हामी प्रार्थना गर्छौँ, रोगी बिमारलाई हटाउनलाई हामी निको पार्न हामी प्रार्थना गर्छौँ।
हतियार हो त हो त
एक ठाउँमा यसरी प्रार्थना गर्छ भातको लागि, हे प्रभु तपाईँले यो भात जुटाइदिनु प्रभु तपाईँलाई धन्यवाद, येशूको नाममा यो भात निको भएछ भनेछ। पछि लास्टमा त भात कहिले बिरामी हुन्छ?
हो त
प्रार्थना गर्ने तरिका हुन्छ। त्यो कारणले गर्दाखेरि यस हामीले प्रार्थना गर्नुपर्छ, दैनिक प्रार्थना गर्नुपर्छ। तपाईँले प्रार्थना गर्नुभयो आज बिहान? प्रार्थना गर्नुभयो?
धेरै कुरामा ज्ञान
ओके। अब तेस्रो 3 नम्बर यस्तो गर्दै म त यो चाहिँ परे उडेको, यो यस्तो यो चुच्चो छ नि, यो चाहिँ प्रार्थना गरेको हात जोडेको भने यो चाहिँ यस्तो गरेर मैले यो चाहिँ हात फलाएको यसरी हात फलाएको है प्रार्थना। अब तेस्रो चाहिँ पवित्र आत्मा,
पवित्र
पवित्र आत्मामा भरिपूर्ण, पवित्र आत्मामा भरिपूर्ण।
गएर आइसकेपछि
हालेलुया। तपाईँले बाइबल पढ्नुभयो, प्रार्थना पनि गर्नुभयो, तर तपाईँले पवित्र आत्मालाई आफ्नो मनमा स्थान दिएन भने तपाईँले पढेको बाइबल, तपाईँले गरेको प्रार्थना सुनाइ हुँदैन। पवित्र आत्मा चाहिन्छ। यो शरीरमा एउटा मात्र हात भए सुहाउँथ्यो? शरीरमा एउटा मात्र कान भए सुहाउँथ्यो? सुहाउँदैन। एउटा सानो अङ्ग भएन भने शरीर कस्तो नराम्रो देख्छ, सुहाउँदैन। हामीले सबै काम गरेन भने के हुन्छ? हामी अपाङ्ग जस्तै हुन्छ क्या। त्यही भएर हजुरले प्रार्थना गरिरहनु भएको छ मरिमरि, होइन? त्यही भएर बाइबलले के भन्छ, तिमीहरू चाहिँ अन्य जाति जस्तो व्यर्थमा नबरबराऊ भनेको छ। बरबराउने प्रार्थना पनि हुन्छ, स्याटाटा खटाटा हटाटा भन्न हुन्छ। बाहिर निस्केपछि जस्ताको तस्तै, चर्चभित्र चाहिँ स्वर्गदूत, बाहिर निस्केपछि रागी भूत, त्यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना सँगसँगै के पनि गर्नुपर्छ? हामी के हुनुपर्छ? पवित्र आत्मा भरिपूर्ण हुन्छ। पवित्र आत्मा भने के हो?
परमेश्वर।
परमेश्वरबाट आउने आत्मा हो।
पवित्र
त्यो आत्मा हामी देख्दैनौँ। पवित्र आत्मा कहिले देख्छौँ हामी? पवित्र आत्मा त्यो बेला देख्छौँ जुन बेला हामी काम गर्छौँ। पवित्र आत्माले तपाईँले सुसमाचार गर्न जानुपर्ने, तपाईँ जानै पर्ने हुन्छ, तपाईँ रोक्नुहुन्न। पवित्र आत्माले तपाईँलाई बाटो देखाउनुहुन्छ। पवित्र आत्माले तपाईँलाई विभिन्न कुराहरू, पवित्र आत्माद्वारा नै तपाईँलाई विभिन्न ठाउँमा लाने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। बाटो तयार गर्ने काम गर्नुहुन्छ, सल्लाह दिने काम गर्नुहुन्छ, उत्साह दिने काम गर्नुहुन्छ। पवित्र आत्माले तपाईँलाई जोस दिनुहुन्छ। आज धेरै मण्डलीहरूमा जोस छ तर होस छैन।
होसै नभएको जोस मात्र भएर के गर्छ, कहाँ गएर ठोकिन्छ होइन। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको जोसमा मातिनुपर्छ हामी है। अब हामी यसको पद म लेख्छु ल, एफिसीको पुस्तक अघि 6 को अहिले चाहिँ 5 है, पद चाहिँ एउटै हो, 18।
म त लुगा सुकाएर आइथिएँ, तारेको
आमा एकछिन नबोल्नु अहिले।
ल अब पवित्र आत्माले यहाँ भनेको छ, 18 पदमा पढ्छु, दागमतले नमात्यौँ कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। आमेन। मात्ने काम चाहिँ दागमतले गर्छ, जस्तो लाटो पनि बाटो। दागमत भनेको बुझ्नुहुन्छ?
रक्सी।
रक्सी मात्ने चिज के? रक्सी मात्र होइन, बियरले पनि मार्छ, जाँडले पनि मार्छ। रक्सी चाहिँ खानु नहुने रहेछ, जाँड र बियर चाहिँ खानु हुने भनेको अध्यक्षले। जाँड भनेको त रक्सीकै बाउ हो त, त्यो पनि बाउ नै खाएपछि जान्छ रक्सी, होइन? दागमतले नमात्यौ भनेको छ, केले नमात्यौ? दागमतले। हामी पवित्र आत्माले मातिनुपर्छ क्या।
हाम्रो घरमा त राख्दै
अनि विलासिता हो, कारण त्यो विलासिता हो। विलासिता भनेको के होला? विलासिता भनेको चाहिँ मोज मस्ती। विलासिता भनेको के हो? मोज मस्ती। लाइसर खाइसर मरेपछि लम्बसर। विलासिता भनेको त्यो संसारको सुख विलासले स्वर्ग लाँदैन नि प्रेम। तपाईँ मण्डलीमा के आशा राखेर आउनुहुन्छ? अस्ति एकजनाले भन्दै थियो, बप्तिस्मा दियौँ हामीले एकजनालाई, हामी 4-5 जना भएर बप्तिस्मा दियौँ, योभन्दा 20-30 वर्ष अगाडिको कुरा हो। हामीले भनेको भाइ अलि हतार गरिरहनु भएको छैन किन होला भनेको त म हतारै हो, मलाई तुरन्तै बप्तिस्मा दिनुहोस् भन्नुभयो। बप्तिस्मा दिइसकेपछि त्यो भाइले के भन्नुभयो भने मलाई कोरिया पठाइदिनुहोस् भन्यो। उसको उद्देश्य के रहेछ मण्डली आएको? कोरिया जानको लागि रहेछ, स्वर्ग जानु त उसलाई मतलबै छैन। त्यसपछि त्यो भाइलाई हामीले सम्झायौँ, बुझायौँ, कराएन हामीले, ठिक छ कोरिया पनि जाने दिन आउनु भाइ, अहिले चाहिँ मण्डली आइरहनुहोस् ल, तपाईँ कोरिया नै जाने हो भने परमेश्वरले दशांश दिइरहनुपर्छ। एक दिन मात्र तपाईँले कुनै दिन तपाईँले दशांश टुटाउनु भयो भने तपाईँ कोरिया असफल हुन्छ भनेको त्यत्तिकै भनिदिएको हामीले त्यसलाई अलिक चेतावनी दिएको। त्यो भाइले निरन्तर दशांश पनि ल्याइरहनु भयो। अन्तमा त्यो भाइ कोरिया गएरै छाड्यो, अहिले काठमाडौँमा सेवा गर्दै हुनुहुन्छ। तर सबैजनालाई त्यो नहुनु पनि सक्छ। मण्डलीमा धेरै विश्वासीहरू के को लागि आउँछ त? चङ्गाइको लागि आउँछ। चङ्गाइ पनि पाउनुहुन्छ तपाईँले, तर तपाईँको उद्देश्य र मेरो उद्देश्य के हुनुपर्छ भने मुक्ति हो। तपाईँ र मेरो मुक्ति, के अरे, तपाईँ र मेरो उद्देश्य भनेको मुक्ति हो, छुटकारा हो र अन्तमा स्वर्ग जानु हो नि त। त्यही भएर पवित्र आत्माले जब हाम्रो जीवन भरिँदैन तब मण्डलीमा समस्या आउन थाल्छ। के के भन्छ भन्छ मान्छेहरूले, पवित्र आत्माले काम गर्न दिँदैन, अर्को दुष्ट आत्माले काम गर्न थाल्छ। तपाईँको हृदय खाली भएपछि के हुन्छ? अर्को कुरा आउँछ नि त, अनि हृदयभित्र जे छ त्यो बाहिर निस्किन्छ। त्यसले मलाई क्षमा दिएन भन्छ, आफूले चाहिँ दिँदैन। फेरि आफूले दिनु पऱ्यो नि पहिला।